यस्तो ब्याड लक यहाँनिरबाट खाउसन रोड जाने। बाबा कसम यति ठुलो एयरपोर्ट रहेछ नि होइन, हेर्न सक्नुहुन्छ होइन साथीहरू। अनि फाइनल यति बेला चाहिँ म आइपुगेको छु। ट्याक्सीहरू तल त एकदम टन्नै थियो, तर यो चाहिँ यस्तो कलरको रहेछ होइन। सो अनि अब यसमै जाँदैछु। मा कसम कस्तो गाह्रो यार आज सुरुकै दिन। यहाँबाट खाउसन पुगेको कति लिन्छ भाडा? यहीँ भित्र नै दिनभरि नै हराइने रहेछ क्या। म त हराएँ होइन, म 2-3 घन्टा भइसक्यो यहीँको यहाँ हराएको होइन। घरि घरि तल जान्छु, घरिमाथि आउँछु, घरि यता जान्छु। साथीहरू यति बेला चाहिँ म फाइनल्ली खाउसन रोडमा चाहिँ आइपुगेको छु। यति बेला चाहिँ फाइनल्ली म चाहिँ भीमेश्वर मन्दिरमा चाहिँ आइपुगेको छु। अनि अब भित्र चाहिँ पूजा गर्नको लागि चाहिँ म चाहिँ जाँदैछु।
ल सबै कार्यमा विजय प्राप्ति होस्, तथा कार्य सुखी भवतु परमात्मा शुभ इच्छा प्रसके सम्पर्क प्रसाद पाप शान्ति सम्पर्क।
ल शुभ होस्, सबै कार्यहरू सबै सिद्धि होस्, इच्छा पुरा होस्, रोग कष्टहरू होस्, शान्ति इत्यादि नहोस्, शान्ति रहोस्,
ल विश्वमा सबै शुभयात्रा होस्, सबै कार्य विनय शान्ति शान्ति सम्पर्क हुन्छ।
सबै कार्य ल यात्रा शुभ होस्, मङ्गल होस्, सबै कार्य सिद्धि होस्,
मङ्गल भगवान विष्णु मङ्गल मङ्गल पढेका छ, मङ्गलास्थान सबै कार्यमा मङ्गलमय।
शान्ति होस्, ल कार्य सिद्धि होस्।
ल शान्ति गर्छन्।
मेरो नमस्कार, मेरो नाम चाहिँ अभिनय कार्की, मेरो घर चाहिँ कालिन्चोक गाउँपालिका वडा नम्बर 3 लामिनाटामा पर्दछ र म चाहिँ विगत 3 वर्षदेखि नेपाल भ्रमण गर्दै आइरहेको छु। मैले चाहिँ सुरुवाती चरणमा नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्मको पैदल यात्रा गरेको थिएँ र दोस्रो चरणमा चाहिँ नेपालको 77वटा जिल्लाहरू साइकलको माध्यमबाट चाहिँ भ्रमण गरिसकेर चाहिँ म चाहिँ दोलखा फर्केँ र दोलखा फर्किसके पछाडि चाहिँ मैले चाहिँ कालिन्चोकदेखि इलामको श्रीयन्तुसम्मको पैदल यात्रा पनि सम्पन्न गरेँ र अहिले चाहिँ म यो साइकलको माध्यमबाट चाहिँ विश्व यात्रामा चाहिँ निस्किन चाहिँ लाग्दैछु। र यो विशेष गरी मेरो यो विश्व साइकल यात्रा चाहिँ पछिल्लो समयमा चाहिँ यो नेपाल लगायत विभिन्न देशहरूमा विश्वमा चाहिँ अहिले चाहिँ बढ्दै गरेको ग्लोबल वार्मिङलाई चाहिँ मध्यनजर गर्दै मैले चाहिँ यो सेभ the environment भन्ने सन्देशलाई चाहिँ प्रवाह गर्दै म चाहिँ विश्व साइकल यात्रामा चाहिँ निस्कँदैछु आजबाट। र म आज चाहिँ यहाँबाट चाहिँ म काठमाडौँसम्म जानेछु भने म चाहिँ खासमा मैले सुरुवाती चरण गर्दै गर्दै गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ तपाईँको चाहिँ इन्डिया हुँदै बङ्गलादेश हुँदै अगाडि बढ्ने तयारी गरेको थिएँ। तर म्यानमारको भिजा लिनु अलिकति समस्या भएको कारणले गर्दै गर्दाखेरि मेरो नेपाल पछिको दोस्रो देश भनेको चाहिँ थाइल्यान्ड हुँदैछ। अब उपस्थित हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब धेरै कुराहरू बोल्न मन हुँदा हुँदैखेर पनि अझ काम गरिसके पछाडि कामले नै बोलोस् भन्ने म चाहन्छु। अगाडिबाट आइदिएर लगाइदिनु भयो कि त्यहाँ हाम्रो क्यामेराले पनि सुट गरिरहेको छ। हामीले चाहिँ धन्यवाद भन्नेलाई पनि। अब हजुरहरूले यो मलाई खादा उडाइदिनु भयो। यो खादा चाहिँ एउटा सिर्फ सम्मानको लागि मात्र, शुभयात्राको लागि मात्र नभएर मेरो लागि चाहिँ एउटा विश्वयात्रा पुरा गरेरै छोड्नुपर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारीको रूपमा यसलाई मैले चाहिँ ग्रहण गरेको छु। हेलो साथीहरू नमस्ते, तपाईँलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ 14 जुन, अनि यति बेला चाहिँ म छु काठमाडौँको काँडाघारीमा। म चाहिँ काँडाघारीमा बस्छु। अनि अस्ति 24 गते दोलखाको सदरमुकाम चरीकोटबाट चाहिँ मेरो यात्रा उद्घाटन भएर चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएर यो डकुमेन्टहरूदेखि लिएर यताउति फाइलको कामहरू अनि यो यताउति खासै त्यति यो गाजाङगुजुङले गर्दै गर्दाखेरि चाहिँ त्यति राम्रोसँग चाहिँ काम गर्न सकिएन। त्यही पनि अब आफ्नो तरिकाले चाहिँ तयारी गरेर चाहिँ म आज जाँदैछु थाइल्यान्ड र नेपाल पछिको मेरो पहिलो देश हुँदैछ थाइल्यान्ड। र मैले चाहिँ यसरी ब्याग पनि बोकेको छु। अनि म चाहिँ आफ्नो रुमबाट चाहिँ बिदा भइसकेँ। अनि अहिले चाहिँ अब तल अङ्कलहरूको रुममा चाहिँ जान लागिरहेको छ। यता अगाडि चाहिँ दिदीहरू हुनुहुन्छ, भान्जीहरू हुनुहुन्छ होइन। अनि यो पटक चाहिँ मेरो एकदमै ठुलो यात्रा हुँदैछ। सो त्यो म एक्सपेक्टै गर्न सक्दिनँ कतिसम्म हुन्छ, कहिले फर्किन्छु, के I am not प्रि प्लान होइन। सो जहिले पनि फर्किन सक्छु, 1 मन्थभित्रमै फर्किन सक्छु, केही पनि फिक्स छैन। अनि रुमबाट निस्किसक्यो। अनि खासमा 8 बजे नै एयरपोर्ट पुग्नुपर्ने भनेर भन्नुभएको थियो। 11 बजेको मेरो आज फ्लाइट छ नेपाल एयरलाइन्सबाट। अनि यति बेला चाहिँ ठ्याक्कै 8 बजे 10 मिनट गएको छ। अनि यहाँ चाहिँ मेरो भान्जी छिन्। सो ल तिमी चाहिँ एकदम ह्याप्पी भएर बस्छ है त, ज्ञानी भएर बस्ने है त। तपाईँ अलि लाइदिनु साथीहरू। अनि फाइनली यति बेला चाहिँ म आइपुगेको छु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। र अनि मलाई बिदा गर्नको लागि चाहिँ हस् thank you so much दाइ,
यात्रा एकदम सफल होस् अभिनय भाइको है। अब हामी भाइलाई राष्ट्रिय झन्डा मैले दिएर भाइलाई बिदाई गर्यो।
दाइलाई पनि धेरै धेरै धन्यवाद, thank you so much. दाइले मलाई कहाँनिर हेल्प गर्नुभएको छ भन्ने कुरो म यो यात्राको बिचमा नै भन्ने छु।
हौसला मैले त तिमीलाई दिने हौसला मात्र हो त। ल हामी अब
अनि दाइलाई धेरै धेरै धन्यवाद। अनि त्यो सँगसँगै यता मेरो सुजल साथी पनि छ, जो हिजो चाहिँ मेची महाकाली गर्दै गर्दा पछि सँगै खाएर सुतेर बसेर हिँड्यो होइन। उसलाई म कसरी अघि बढेँ भन्ने कुरा फ्याक्टी कुरा चाहिँ उसलाई पनि थाहा छ फेरि। So thank you so much उसलाई पनि। ल धेरै धेरै धन्यवाद साथी सुजललाई पनि। अनि यता भान्जी पनि आएको छिन्। ल म लागेँ है त है। ल ल त इमिग्रेसन अनि बोर्डिङ पास दुवै लिएर चाहिँ दुवै पास गरेर चाहिँ म त्यो बेला ठ्याक्कै यो वेटिङ गर्ने ठाउँमा छु। अनि फर्स्ट टाइम भएर होला एकदमै नर्भसनेस छु। अनि घरबाट बिदा गर्ने बेलामा चाहिँ आँखाबाट आँसु नै आइरहेको थियो। अनि त्यसपछि अब कहाँ जाने होला, के बस्ने होला, यस्तै यस्तै सोचिरहेको छु। अनि अघि दिदीहरू अनि आन्टीहरू सबैजना रोइरहनु भएको थियो, म पनि रोइरहेको थिएँ, आँसु आइरहेको थियो। तर अब म नै त्यहाँनिर रोएँ भने त अवस्था अर्कै हुन्छ होइन, हो अवस्था अर्कै हुन्थ्यो होइन। सो एक्साइटेड, नर्भसनेस, इमिग्रेसनमा यहाँ धेरै कुरा सोध्छ भन्ने लागिरहेको थियो, तर सोध्न चाहिँ यस्तो केही पनि सोधेन, ड्याङ ड्याङ थियो। अनि बोर्डिङ पास चाहिँ यस्तो हुने रहेछ होइन। सो फर्स्ट टाइम, अनि यही पाउनको लागि यति धेरै सङ्घर्ष गरियो, टु वे टिकट पनि काट्नु पऱ्यो मैले होइन। तर म ब्याक टु नेपाल चाहिँ तत्कालै हुँदैन, मेरो चाहिँ ठ्याक्कै 10 दिनपछि ब्याक टु नेपाल छ होइन। अब के हुन्छ हेरौँ होइन। 11:30 को फ्लाइट छ यति बेला। अनि यति बेला चाहिँ 9 बजेर ठ्याक्कै 55 मिनट गएको छ। अनि ठ्याक्कै 11:10 चाहिँ म जाँदैछु। अब वेटिङ गरौँ होइन। अहिलेसम्म डिलेको केही पनि अपडेट आएको छैन। अब चाहिँ म घरमा पनि फोन गर्छु, केही गर्न सक्दिनँ, म एकदम निशब्द जस्तो भइरहेको छु, एक्साइटेड पनि छु। म नै अघि घरबाट निस्किने बेला रोएको भएँ होइन, त्यहाँ अवस्था अर्कै हुनसक्यो। रुन त रोएँ तर चस्मा लगाइरहेको थिएँ। यति छ मनमा कि सकुशल आफ्नो देश फर्किन सकियोस् अनि सबैको साथ सहयोग पाउन सकौँ होइन। त्यो सबैले विश्वास गर्नुभएको छ, त्यो विश्वासमा चाहिँ कमी हुन त्यो दिन मन छैन कि होइन। सो म एकदमै सो वेटिङ गरौँ अब के हुन्छ। डर डर लागिरहेको थियो होइन, म त अझै पनि लागिरहेछ, फ्लाइट छुट्ने हो कि मिस हुने हो कि भनेर होइन। त्यही भएर म यताउता यताउता दौडा दौडाइ गरेँ एकछिन। अनि यति बेला चाहिँ ठ्याक्कै टाइम भनेको चाहिँ 10 बजेर 24 मिनट गएको छ। अनि पर गएर मैले टिकाहरू पुरै धोएर मुख धोएर एकदम फ्रेस भएर आएँ, उता वासरुम रहेछ होइन। अनि त्यसपछि अघि लाइनमा एकजना दाइ भेट्नु भएको थियो होइन। अनि उहाँ दाइ चाहिँ ब्याङ्कक नै जान लाग्नु भएको रहेछ, त्यही भएर एकदम सजिलो पनि भयो। हाम्रो दाइको शुभ नाम दाइ?
सबिन
दाइको घर चाहिँ कतातिर?
मेरो भक्तपुर।
ल ओके स्योर दाइ। ल दाजुभाइ हामी सँगै जानुपर्छ है त्यो दाइ, एउटै फ्लाइटमा जाँदैछौँ हामी। फाइनली साथीहरू, अनि त्यो बेला चाहिँ म नेपाल एयरलाइन्स चढिसकेको छु र यतापट्टि साइडमा चाहिँ दुईवटा सिट छ होइन। र अनि म चाहिँ झ्यालमै छु, यस्तो छ यतापट्टि। र यति बेला चाहिँ 11 बजेर 1 मिनट गएको छ। अब हेरौँ कति बेला उडान भर्छ। अब सायद 5 देखि 10 मिनटमा यहाँबाट उडान भर्दैछ होइन। सो एक्साइटेड, नर्भसनेस यार। उहाँ पुगेपछि के चाहिँ गर्ने होला त? सुरुमा सिम लिन्छु, सिम लिइसके पछाडि अनि अरू डिसाइड गर्छ भन्ने छ होइन। उहाँ गएर के गर्ने कसो गर्ने केही थाहा छैन, तर एउटै मात्र इच्छा शक्ति कि जसरी पनि बोकेरै छु है। हेरौँ अब के हुन्छ। साथीहरू, अनि यति बेला चाहिँ म फ्लाइटबाट नेपाल एयरलाइन्सबाट झरेर त्यस्तो बाटो पनि हिँडिरहेको छु। यो चाहिँ यहाँनिरको नयाँ, अहिले नयाँ बनेको एयरपोर्ट रहेछ। यसको बारेमा तपाईँहरूलाई भन्ने नै छु म होइन। अनि अहिले चाहिँ इमिग्रेसन क्लियर गर्नको लागि चाहिँ जाँदैछु। अब थाहा छैन कहाँ के के हुन्छ, सो I don't know होइन कतातिर हो। यता आइरहनु भएको छ, उहाँहरू चाहिँ सबै नेपाली हुनुहुन्छ। हामी नेपाल एयरलाइन्समा आएको होइन। सो अलिक डर डर पनि लागिरहेको छ। त्यो इमिग्रेसन पास गरिसके पछाडि मात्र भन्छु म के के हुन्छ। सो के साथीहरू, अनि यति बेला चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ सिम पनि लिइसकेँ। यो चाहिँ यहाँनिरको चाहिँ टेलिकमबाट चाहिँ सेल गर्नको लागि, बेच्नको लागि चाहिँ बस्नुभएको रहेछ। अनि मैले चाहिँ 699 भाटको चाहिँ 15 दिनको लागि चाहिँ अनलिमिटेड 4G चाहिँ लिएँ होइन। अनि यसरी हातमा पुरै ब्याग बोकेर पनि चाहिँ हिँडिरहेको छु। अलिक अप्ठ्यारो भइरहेको छ त्यहाँनिर। अलिक मैले धेरै कुराहरू सोधेँ होइन, त्यो कुरा चाहिँ भिडियो रेकर्ड गर्न पाएन। अन्तिममा सिम लिइसके पछाडि मैले रेकर्ड गर्न पाउँछु त भनेर सोधेको, सो पोसिबल छ यहाँ भिडियो रेकर्ड गर्नको लागि भनेर, तर पोसिबलै छैन र क्या। अनि ठिकै छ, मैले अब फोर्स पनि गर्दिनँ होइन। अनि अब यहाँबाट चाहिँ म खाउसन रोडतर्फ चाहिँ अगाडि बढ्दैछु। यतातिर एयरपोर्टको अवस्था चाहिँ यस्तो छ होइन। अनि अब आज कहाँ गएर बस्ने थाहा छैन, तर भोलिको चाहिँ होटल बुकिङ छ, त्यही पनि मैले यो सिटी चाहिँ छोड्नै पर्ने हुन्छ होइन। अनि सो त्यही नै हो। अनि मलाई इमिग्रेसनमा चाहिँ त्यहाँ अलिक धेरै कुराहरू सोधेँ होइन। मतलब त्यो हुन्छ नि त, अरूलाई चाहिँ केही पनि, अरू कन्ट्रीकोलाई चाहिँ केही पनि सोधेन होइन। तर अनि त्यहाँ अरू कन्ट्रीकोलाई चाहिँ केही पनि सोधेन होइन, मभन्दा अगाडि बसिरहेकोहरूलाई होइन। अनि मलाई चाहिँ त्यहाँनिर चाहिँ रिटर्न टिकट पनि खोज्यो होइन, सबै इन्क्वायरीहरू गरेँ होइन। सो त्यही नै रह्यो एक्सपिरियन्स होइन। डर डर लागिरहेको थियो, न गो ब्याक टु नेपाल भनिदिन्छ कि भनेर पनि डर डर पनि लागिरहेको थियो। तर अहिले चाहिँ अब डर म खाउसन रोड जाने बस कताबाट लाग्छ? I need your help.
รถบัส รถบัส รถบัส
यहाँबाट खाउसन पुगेको कति लिन्छ भाडा?
จากที่นี่ไปกินต้องใช้เงินเท่าไหร่
Wait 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 wait,
อันนี้มันรถฟรีใช่ไหม พูดดิ บอกว่าฟรี คุณจะไปที่ไหน
ฟรี ฟรีฟรีใช่ไหม
सबै फ्री हो,
คุณจะไปที่ไหน
सबै फ्री हो।
เยอะ
Yeah okay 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 okay, thank you. साथीहरू, अनि यति बेला चाहिँ थाइल्यान्डको 6 बजेर 26 मिनट गइसकेको छ। त्यहाँ अगाडि चाहिँ म एकदमै झोक्राएर बसेँ होइन, के गर्ने कसो गर्ने, खाउसन रोड जाने बस कहाँबाट लाग्छ भनेर धेरैलाई सोधेँ, तर कसैले भन्न सक्नु भएन होइन। अनि अन्तिममा चाहिँ इन्ड्राइभर लाग्ने रहेछ, इन्ड्राइभर। अनि यहाँनिरको चाहिँ स्पेसल्ली भनेको चाहिँ ग्र्याब रहेछ, नेपालको पठाउ जस्तै। अनि त्यसपछि मैले इन्ड्राइभर गर्न खोजेको, के अरे ग्र्याब गर्न खोजेको, ग्र्याब त डाउनलोडै भएन। त्यसपछि इन्ड्राइभरबाट गरेँ होइन। अनि इन्ड्राइभरबाट चाहिँ यो बाइक चाहिँ एभाइलेबल रहेनछ। अनि जुन यो सेयरिङमा जान चाह्यो भने चाहिँ 325 भाट चाहिँ लाग्ने रहेछ। छ्या, कस्तो ब्याड लक क्या। यहाँनिरबाट खाउसन रोड जाने म त बस चाहिँ लाग्ने रहेछ, तर अहिलेलाई चाहिँ क्लोजिङ भइसक्यो अरे होइन। तर म यसमा जान नपाउने भएँ। यतातिर यो सर्भिसहरू पनि छ, मान्छेहरू एकदमै इच्छा रिसै बसिरहनु भएको छ होइन। म पब्लिक बस पनि जान नपाउने भएँ। अब मैले इन्ड्राइभरै गर्नुपर्ने हुन्छ, ग्राबै गर्नुपर्ने हुन्छ अघि आएको। अनि यो चाहिँ हाम्रो चाहिँ काठमाडौँको एयरपोर्ट जस्तो चाहिँ हुने रहेछ होइन। बाबा कसम यति ठुलो एयरपोर्ट रहेछ नि होइन, हेर्न सक्नुहुन्छ होइन। यो एयरपोर्टभित्र नै हराइने रहेछ होइन। हाम्रो काठमाडौँ कति सानो जस्तो देखिन्छ नि त होइन, त्यो सानो नै छ होइन, तर यहाँको चाहिँ पुरै क्या हुन्छ नि, यहीँभित्र नै दिनभरि नै हराइने रहेछ क्या। म त हराएँ होइन, म 2-3 घन्टा भइसक्यो यहीँको यहाँ हराएको होइन। घरि घरि तल जान्छु, घरि माथि आउँछु, घरि यता जान्छु, घरि उता जान्छु। अनि त्यो बेला चाहिँ म यो ठ्याक्कै 9 नम्बरको गेटमा आइपुगेँ। यहाँ इन्ड्राइभरको ड्राइभरले चाहिँ 9 नम्बरको गेटमा आउनु भनेर चाहिँ भनेको छ। मैले यहाँ 2-3 जनालाई चाहिँ यो थाई नागरिकहरूलाई, यहाँनिरको थाइल्यान्डको चाहिँ मतलब नागरिकहरूलाई चाहिँ मैले सोधेँ। अनि अब ठ्याक्कै 9 नम्बर गेटमा आइपुगेको छ। अब हेरौँ let's see के हुन्छ यहाँनिर पनि। तलबाट 4 तला माथि आएर चाहिँ यताबाट पुरै घुम्दै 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 आएर चाहिँ फाइनली मैले चाहिँ यो मेरो इन्ड्राइभर चाहिँ भेटाएको छु होइन। र यसमा चाहिँ म चढ्न लागिरहेको छु। यस्तो रहेछ यतातिरको ट्याक्सीहरू। ट्याक्सीहरू तल त एकदम टन्नै थियो, तर यो चाहिँ यस्तो कलरको रहेछ होइन। सो अनि अब यसमै जाँदैछु, हेरौँ के के हुन्छ होइन। So sit down yeah.
Okay, thank you, thank you, thank you man. मा कसम कस्तो गाह्रो भयो यार आज सुरुकै दिन एकदमै होइन, यात्रा एकदमै सकस भयो। बल्ल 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 यसमा जाँदैछु, हेरौँ। So I am going to Green Apple Hostel, Green Apple Hostel, Khao San Road.
Hmm? Yeah, I know.
Yeah. So अनि
And you pay. Expressway, you pay expressway. Understand?
No I do.
No, no, no highway in city and highway. Cannot. Yeah. Wait, just a moment.
So okay होइन। अनि यहाँबाट चाहिँ 326 रुपियाँ देखाएको छ। 326 रुपियाँको नेपाली 3.25 पैसाले गर्दै गर्दाखेरि चाहिँ 1137 रुपियाँ हुन आउँछ।
You safety, safety.
अनि मैले चाहिँ सेफ्टी लाउनु पर्ने हुन्छ अरे यहाँनिर। सो हेरौँ, यतातिरको बाटोहरू एकदम बवाल छ साथीहरू। अनि यति बेला बाटोमा हिँड्दै जाने क्रममा चाहिँ अनि उसले चाहिँ मलाई के भनिरहेको छ भने यताबाट जाँदै गर्दा धेरै ट्राफिक जाम पर्छ, अनि आज शुक्रबार भित्री ब्याङ्कहरूमा धेरै ट्राफिक समस्याहरू छन्, त्यसैले जान टाइम लाग्छ, अनि त्यही भएर यहाँ 326 भाट छ, त्यसमा चाहिँ तैँले चाहिँ मलाई चाहिँ थप 75 रुपियाँ भाट चाहिँ तिर्नुपर्ने हुन्छ भनेर भन्छ होइन। त्यो 75 भाट भनेको चाहिँ कति आउँछ भने नेपाली होइन, जस्तै 75को 3.50 गर्दा गर्दा 265 रुपियाँ हुन आउँछ होइन। तर मैले उसलाई के भन्यो भने, मैले चाहिँ उसलाई के भनेर भनिदिएँ भने होइन, म चाहिँ इन्डियाबाट नेपालको अफिसियल कर्मचारी हो, अनि म चाहिँ यहाँ जति पैसा उठेको छ त्यति नै पैसा तिर्छु भनेर उसलाई मैले भनेँ। तर उसले अलिकति मलाई कन्भिन्स गर्न खोजिरहेछ होइन। तर बसको टिकट काउन्टर हुँदै गएको भए चाहिँ म 126 मात्रै गएको भए चाहिँ हुने रहेछ।
Yeah. You look, traffic, traffic. Yeah.
Traffic jam या उसले चाहिँ मलाई के गर्न खोजिरहेको छ, उसले चाहिँ मलाई चाहिँ मतलब त्यो स्क्याम जस्तो चाहिँ हुन चाहिँ लागिरहेको छ, अब गर्न खोजिरहेको छ होइन।
Yeah. Very jam now.
सो थाहा छैन के हुन्छ, अब बाँकी कुरा उहीँ पेयर गरौँला। तर बाटो चाहिँ एकदम बवाल छ है। अब यहाँको बारेमा धेरै कुराहरू अब आउने भिडियोमै देखाउँछु। अहिले चाहिँ सो सिधै आज म कुन होस्टलमा गएर बस्छु त्यही नै देखाउँछु है त। So going to hostel. साथीहरू, यति बेला चाहिँ म फाइनल्ली खाओसान रोडमा चाहिँ आइपुगेको छु। अनि ग्रिन एप्पल होस्टल चाहिँ यतै साइडमा छ, दायाँ बायाँ होइन, यति धेरै पानी। अनि यसरी यहाँनिर चाहिँ के रहेछ भने नि, अनि ऊ पनि hello hello hello, how are you, where are from? हो, फर्स्ट टाइम यार, एकदमै मिठो रहेछ होइन, टेस्टी।